रक्सी खाने नै मान्छेलाई रक्सी हालिदिनु ठुलो कुरा होइन नि त, तर नखाने मान्छेको ग्लासमा हालिदिनु चाहिँ ठुलो कुरा हो नि त।
मेरो स्थिति बहुतै नाजुक थियो त्यो बेलामा, सोझी त्यति
सोझी भन्नु न। बोल्न चाहिँ पहिल्यै बोलेको, चिन्न चाहिँ पहिल्यै चिनेको दाइलाई होइन, लकडाउनको बेलामा
हजुर, त्यही पनि पहिलो भेट।
उसको फेस हेरेर चाहिँ मान्छेले के भन्छ जज गर्नु हुँदैन के।
जज नगर्ने। स्याट्ट कमेन्ट स्क्रिनसट हान्नु भने डलर आइहाल्छ।
मेरो स्वभाव यस्तै छ त म के गरौँ पहिला कुरो हुन त
दाइ चाहिँ नो भन्न नसक्ने है, दाइले हेर्दा कडा देख्छ त दाइ नो भन्नै सक्नुहुन्न के।
हजुर हजुर
मलाई त बानी भइसक्यो, मतलबै लाग्दैन केही कुराको पनि।
जे बोल्छु दिलबाट बोल्छु, दिमागले सोचेर बोल्न सक्दिनँ। त्यो हिसाबले कहिलेकाहीँ फ्याट्ट एउटा अर्थको अनर्थ लाग्न सक्छ। हेरै पक्कै हामी छौँ यहाँ भनेर हाम्रो भगवान् स्वरूप दर्शकहरू हुनुहुन्छ कि, उहाँले नै हामीलाई जता जुन लाइनमा जता यता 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 जा यता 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 भन्ने खालको चाहिँ उहाँ हुने हो। अनि कहिलेकाहीँ छु मैले कट अनि त्यो गीतै हिट्छ पहिला आवाजभरिमा एउटा एक्स्ट्रा आवाज मनपर्ने आवाज एलिनाको पनि हो।
हाम्रो गीतै सुपर हिट छ, कट्टा हानिदिन्छु मैले।
त्यो धेरै दायाँ बायाँ नबोलाउँ, नसोध्नुहोस्, एकदमै राम्रो लाग्छ मेरो नजरबाट त।
हजुर
बोल्न पाउनु, यो खालको चाहिँ लडाइँ लड्नु, यो भनेकै
चेन्ज हो।
एकदम चेन्ज हो।
अब पहिलादेखि भोग्दै भोग्दै सानोबाट भोग्दै भोग्दै स्टार्ट भएको भए यसो पचाउँदै जान्थ्यो होला, एकैचोटि ठुलो लाग्यो मलाई चाहिँ। एक दिन पचाउनु भएको थिएन, तर पछि मैले प्रुफ राखिसकेपछि चाहिँ सबैजनाले ए है यो यत्तिकै त बोलेकी रहेनछ भनेर चाहिँ त्यो कुरालाई चाहिँ उहाँहरूले एकदमै सपोर्ट गर्नुभयो। त्यसको लागि चाहिँ म एकदमै खुसी पनि छु। एउटा केटी मान्छेलाई चाहिँ अब त्यस्तो अलिक कम्फर्टेबल हुँदैन भन्ने कुरामा चाहिँ मलाई अनकम्फर्टेबल भएको, जस्तै मसँग जाने अरू कलाकारलाई त्यही कुरा इजी लाग्न सक्छ, तर मलाई गाह्रो हुनसक्छ।
हजुर।
मलाई चित्त नबुझेको कुरा म अरूलाई मुछ्न चाहदिनँ, किनभने म आफै बोल्न सक्छु।
जति दुःख पाउने पाइसक्यो, अब पनि त्यही चिज पाउनुपर्छ भन्ने होइन।
हेलो हेलो, नमस्ते।
नमस्ते नमस्ते नमस्ते,
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै।
मेरो नमस्ते हजुरलाई। धेरै पछि भेट भयो क्या हाम्रो खासमा चाहिँ।
तपाईँहरूको खासै त्यही त धेरै कुराकानी सँगै छैन होला है?
अनि कुराकानी कहिलेकाहीँ छु मैले कट अनि त्यो गीतै हिट्छ पहिला कुरो।
हाम्रो गीतै सुपर हिट छ, कट्टा हानिदिन्छु मैले।
होइन, मतलब गीत त हिट छ, तपाईँहरू दुवैजना मान्छे पनि हिट, उत्तिकै सर्वोत्कृष्ट हुनुहुन्छ, तर
मान्छे म चाहिँ हिट होइन, म चाहिँ फिट चाहिँ हो है जहाँ पनि होइन, म सुपर
दाइ सुपर हिट हो क्या, हिट होइन सुपर हिट।
होइन, तपाईँहरू दुवैजना सुपर हिट, दुवैजना एकदम उत्कृष्ट र दुवैजना एकदम लोकप्रिय हुनुहुन्छ, तर तपाईँहरूको दुईजनाको सँगै कुराकानी चाहिँ त्यति खासै छ जस्तो लागेन कि मलाई।
फिट चाहिँ हो
बिजी धेरै दाइ बिजी हुनुहुन्छ, म एकातिर दाइ एकातिर हुन्छ, त्यही भएर नि हो।
होइन। सबभन्दा पहिलाको त नानी सबभन्दा बहुतै बिजी छ होइन। म अलिकति स्टोरीतिर बिजी हुन्छु बढी जस्तो, अब भोइसको कुराहरूमा अलिकति बिजी छु।
हजुर हजुर
कहीँ कतै एक दुई ठाउँमा चाहिँ प्रोग्राममा भेट भएको छ नै भने हाम्रो दुवैजनाको एक खालको श्रद्धा छ, माया छ।
हजुर
मैले एकदमै मलाई आवाजभरिमा एउटा एक्स्ट्रा आवाज मनपर्ने आवाज एलिनाको पनि हो र हाम्रो सहकार्यहरू पनि एकदमै फापेको पनि छैन नि।
हजुर
हो दाइ
अनि त्यही हो, हाम्रो दुईजनाको आवाज चाहिँ मिसिएर आएको नै छैन।
छैन,
त्यो चाहिँ मलाई एकदमै रहर छ, एक दिन त्यो आओस् भन्ने छ, कहिले आउँछ अब
हजुर, त्यही भएर
कहिले आउँछ हेरौँला,
नानी जहिले फ्री हुन्छ त्यसले गरौँला,
नानी फ्री कि दाइ फ्री?
नानी फ्री हुनुहुन्छ।
दुईजनै फेरि हो दा।
तपाईँहरूलाई अब के अरे, तपाईँहरू दुईजनाको पहिलो भेट तपाईँहरूलाई याद छ? कसरी भेट्नु भएको थियो, एकअर्कालाई कसरी चिन्नुहुन्थ्यो? एलिनाजी?
स्टुडियोमै भेट भएको होइन, होइन बोल्न चाहिँ पहिल्यै बोलेको, चिन्न चाहिँ पहिल्यै चिनेको दाइलाई होइन, लकडाउनको बेलामा।
हजुर, त्यही पनि पहिलो भेट। हजुर।
अनि पहिला भेट त स्टुडियोमा रेकर्डिङ गर्ने बेलामा, तर मलाई दाइसँग चाहिँ गीत गर्ने एकदम रहर थियो होइन।
के कटा हानिदिन्छु हो र भेट हाम्रो?
भेट त त्यहीँ त हो नि, बोल्न चाहिँ हामी मेसेन्जरमा बोल्थ्यौँ क्या।
ए हो र, ए हो र, ए हो र, राम्रै।
दाइलाई कोरोना भएको थियो, दाइ
ए भनेपछि त
ए हो,
छिटो ठिक हुनु।
तपाईँहरूको भर्खर भर्खर मात्रै भेट।
मलाई सबभन्दा चाहिँ स्वास्थ्य लाभको कामना भन्ने मलाई जब कोरोना लागेको थियो नि, मेरो स्थिति बहुतै नाजुक थियो त्यो बेलामा, मेरो स्वास्थ्यको हिसाबले है।
ए हजुर हजुर, ओके।
नेपालमा जुन रोग पहिला आउँछ नि पहिला मलाई छोडेर जान्छ क्या
किन हो त्यस्तो?
अनि फेरि सबै भागा भाग दाइको छेउमा गयो भने मरिन्छ भन्ने स्थिति थियो होइन,
थियो। अनि एकदमै
ए
झन्डै गाडेको थियो क्या घर अगाडि दाइ।
ल दाइ ल है, एकदमै चाहिँ अलि राम्रो, एकदमै चाहिँ एकदम पोजिटिभ हुनु, केही हुन्न यो जावा भन्ने खालको कुराहरू नानीले गर्थ्यो।
हजुर
उसको अब बोली त अलिक बिन्दास टाइपको बोली छ नि त, बोली सुन्दै अब एक किसिमको त्यो
हजुर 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 हजुर,
ए नभन्नु नि त्यस्तो, सोझी भन्नु न, सोझी भन्नु न।
ओजा चाहिँ सोझी त्यति बोली सुन्दै अलि सोझी एक खालको अलि नरम।
है नरम बोली है, कस्तो मिठो। त्यो भनेपछि पहिलो भेटमा कसरी कसरी चिन्नुहुन्थ्यो र भेट गरिसकेपछि कस्तो लाग्यो त?
अब खेमदाईलाई कसरी चिन्नु, खेमदाई त खतरा कम्पोजर, राम्रो गायक भनेरै चिनेको हो चिन्न चाहिँ, अनि राम्रो व्यक्ति हो भन्ने पनि मलाई लाग्थ्यो।
हजुर हजुर,
अनि भेटेपछि झन् थाहा भयो। अनि हाम्रो एउटा सँगै टुर भएको त कुवेतमा, अनि त्यहाँनिर चाहिँ हामी सँगै भयौँ, त्यसपछि झन् थाहा भयो, त्यसरी हो।
हजुरलाई चाहिँ कस्तो लाग्थ्यो एल्नाजी, अनि सँगै भेटेपछि उहाँसँग सङ्गत गरेपछि चाहिँ कस्तो लाग्यो?
त्यही त मान्छेसँग सङ्गत नगर्छ, उसको फेस हेरेर चाहिँ मान्छेले के भन्छ जज गर्नु हुँदैन के।
जज नगर्ने।
मैले पनि उसँग जब सङ्गत गरेँ, ऊ एक खालको पोजिटिभ नै मान्छे हो र बहादुरी।
हजुर हजुर
उसले मलाई बुझ सम्झाउँछ के, दाइ यस्तो लाटो गाउँचे भएर हुन्न दाइ, अलिक ठाउँ हुनु न टाइपको भन्ने खालको हरेक कुराबाट पनि एकदमै पोजिटिभ शैलीबाट मलाई उसले नानीले चाहिँ सम्झाइरहेको थियो पहिलेदेखि नै।
हजुर
मेरो स्वभाव यस्तै छ त म के गरौँ पहिला कुरो हुन त
दाइ चाहिँ नो भन्न नसक्ने है, दाइले हेर्दा कडा देख्न त दाइ नो भन्नै सक्नुहुन्न के।
हजुर हजुर
अनि मैले दाइ कुनै कुनै ठाउँमा त भन्नुपर्छ भनेर भनेको थिएँ कि।
धेरै कुराहरू। अनि उसँग एउटा अलिक पारिवारिक पनि छ। यो समाज हो, समाजमा जस्तो किसिमको मान्छे पनि भेटिन्छ, त्यसलाई फेस गर्न सक्नुपर्छ। अब मैले सोचेको होइन त उसले सोचेको, एउटा छोरी मान्छेमा पनि यो खालको चाहिँ त्यो सोच, यो खालको परिवर्तन सोच, यो खालको बहादुरनेस भन्ने हुन्छ नि एउटा होइन, त्यो उमा मैले भेट्छु। बिन्दास पनि छ मान्छे र अहिलेको सङ्गीतको बजारले खोजेको, दर्शकले रुचाएको, योभन्दा के नै छ र, एकदमै राम्रो लाग्छ मेरो नजरबाट त।
हजुर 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 है एल्नाजी, त्यही भएर होला उहाँ हट्टाकट्टा गरी बोल्नुहुन्छ, मनमा कुरा नराखी बोल्नुहुन्छ, त्यही भएर बढी कहिलेकाहीँ विवादमा नि पर्नुहुन्छ कि के लाग्छ एल्नाजी तपाईँलाई?
कहिले काहीँ त पर्दिनँ, जहिले पर्छु। मिस्टेकली कुनै कुनै इन्टरभ्यूमा बच्छु, नभए जहिले पर्छु। यहाँ पनि के आउला भनेर सोच्दैछु म।
अनि प्राय जस्तो अनि के हुन्छ अहिले त प्राय तपाईँहरूको तपाईँले कमेन्ट्स रिप्लाई गरेको या तपाईँको कमेन्ट्स आएको कुराहरू बढी हिट हुन्छ किन एल्नाजी?
खै अब त्यो त हिट पार्ने मान्छेलाई नै भन्नुपर्छ। अहिले त फेरि यस्तो भयो कि अब फेसबुकबाट पैसा आउने भयो, अनि त्यस पछाडि स्याट्ट कमेन्ट स्क्रिनसट हान्यो भने डलर आइहाल्छ। अनि जताबाट पनि डलर भएपछि त अब गर्नै पऱ्यो। ठिक छ, केही छैन, त्यो रिप्लाई मैले हेरुन् भनेरै गरेको हो। झन् बाहिर निकालिदिँदा झन् मलाई खुसी लाग्छ, त्यो राम्रो नै कुरा हो भन्छु म चाहिँ। जसरी भए पनि मलाई त बानी भइसक्यो, अब मतलबै लाग्दैन केही कुराको पनि।
होइन, त्यही पनि प्रायः जस्तो तपाईँको कमेन्ट्सहरू चाहिँ बढी जस्तो आइरहेको हुन्छन् कि एल्नाले, मतलब म त यस्तो लाग्छ कि मान्छेहरू खोजिरहेछन् कहाँ एल्नाले कमेन्ट रिप्लाई गर्यो, कहाँ कमेन्ट गरेछ भनेर मान्छेहरू खोजिरहेछन् अनि पोस्ट हान्छन् जस्तो लाग्छ।
त्यो खोज्नै पर्दैन, त्यो ब्लु टिक हुन्छ, परैबाट चिनिहालिन्छ नि त, त्यही भएर छिटो स्क्रिनसट हानिहाल्छ होइन। त्यो ब्लु टिक हटाउनु पऱ्यो क्या दाइ अब कमेन्ट हाल्नलाई।
ओके दाइ, के अरे तपाईँ चाहिँ कहिले काहीँ यसरी बोलेर विवादमा परेर चाहिँ हो अलिकति बोल्न अलिकति कम हुनुभएको कि के हो खास कुरा?
पहिला कुरो मैले बोल्नै जान्दैन नानी होइन, जे बोल्छु दिलबाट बोल्छु, दिमागले सोचेर बोल्न सक्दिनँ। त्यो हिसाबले कहिलेकाहीँ फ्याट्ट एउटा अर्थको अनर्थ लाग्न सक्छ। त्यो हिसाबले त्यस्तो बोल्दै नबोल्ने भन्ने पनि होइन, बोल्न खुब खत्रै जानेको ओहो यस्तो घुमाएर भन्यो भन्ने खालको चाहिँ हुँदैन। म एकदमै डाइरेक्टली छु, म एकदमै त्यो मलाई जे कुरा चित्त बुझ्दैन त्यो भन्छु। त्यो भन्ने कुरा कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन। अब यहाँ दर्शक दुईवटा सोचले कहिलेकाहीँ हामीलाई जज गर्नुहुन्छ। एउटा दर्शकले चाहिँ ओहो जे गर्दा पनि राम्रो मान्नुहुन्छ, एउटा दर्शकले कहिलेकाहीँ होइन यो पनि गलत हो है, सबै कुरा तेरो पनि राम्रो होइन भन्ने त्यो राम्रो पक्ष पनि हो। त्यो हिसाबले अब जे गर्नुहुन्छ हामीले बोले पनि नबोले पनि, राम्रो बोले पनि नराम्रो बोले पनि त्यसलाई ट्याक्क त्यो फिल्टर गर्ने चाहिँ हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ। त्यस्तो छैन, म अलिक नजान्ने मान्छे भित्रै पर्छु।
कहिलेकाहीँ दर्शकहरूले यत्तिकै अलिकति बढी तपाईँलाई विरोध गरेको जस्तो चाहिँ लाग्छ कि लाग्दैन कुनै कुनै कुरामा?
त्यो त अब गर्छन् कि अब त्यो न त्यो के भन्ने है,
त्यही हो।
गर्नुहोस् अझै गर्नुहोस् के भनौँ त मैले, गर्नुपर्छ।
हजुर हजुर।
कहिलेकाहीँ हामीले बाटो बिराउँछौँ नि त, कहिलेकाहीँ केही जानिन्न, कहिलेकाहीँ बिरिन्छ, त्यो जानेर होस् चाहे नजानेर होस्। त्यो हिसाबले त्यसको लागि हेरै पक्कै हामी छौँ यहाँ भनेर हाम्रो भगवान् स्वरूप दर्शकहरू हुनुहुन्छ कि उहाँहरूले नै हामीलाई जता जुन लाइनमा जता यता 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 जा यता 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 भन्ने खालको चाहिँ उहाँ हुने हो। त्यो हिसाबले मलाई त्यस्तो केही गुनासो छैन। उहाँहरूले मजाले हामी उहाँहरूकै मायाले यो ठाउँ पाएको हो। अनि यो मायालाई कहिलेकाहीँ गाली गर्ने, ताली बजाउने उहाँको ठुलो अधिकार छ।
ओके, त्यही भोइस अफ जर्नी, भोइस अफको जर्नी कस्तो चलिरहेछ, कस्तो हुँदैछ यो सिजन?
भोइस अहिले झन् यो सिजन झन् बब्बाले भइरहेछ, सबैले चाहिँ एकदमै माया गरिदिनु भएको छ। स्पेसल्ली अझै लोकलयलाई पछ्याएर आउनुहुने ट्यालेन्टहरूको अहिले भिडभाड अझै बढी देखिन्छ। सबैतिरका दर्शकहरूले भोइसलाई अहिले हेर्ने भएका छन्। यो मान्यमा म एकदम खुसी छु र मैले पनि बिस्तारै मलाई सुरुमा माया गर्नुहुन्थेन, अहिले चाहिँ मलाई पनि खुब माया गरेको मैले देख्छु।
हजुर हजुर।
सँगसँगै कोच प्रमोद दाई
खेम सेन्चुरीलाई माया नगर्ने हुनुहुन्छ र माया गरिराख्नु भएको छ नि एकदम धेरै।
त्यही त भयो नि, बिचमा अलिअलि गाली गर्नुभएको थियो नि त, त्यही त हो नि। अब कहिलेकाहीँ आफू मसुट भएन कि भन्ने हुन्छ नि त, त्यो हिसाबले अब
अहिले पनि अस्ति तर एउटा कुरा, एउटा न्युज आइरहेको थियो कि खेम सेन्चुरीले झन्डै खुट्टाले हान्दा हान्दै रोकिनु भयो भनेर।
होइन मैले हजुर नमस्कार मैले यो गर्ने छैन भनेर म काम गरेको।
मैले नि हेरेको थिएँ त्यो, हानु भनेको होइन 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 भन्नुभयो, फेरि हान्नु लाग्नु थियो, मैले हेरिरहेको थिएँ त्यो।
ए हजुर, हेर्नु भएको थियो।
भोइसतिर नजाउँ, अहिले भोइसको एकदम राम्रो छ, त्यो धेरै दायाँ बायाँ नबोलाउँ, नसोध्नुहोस्।
हजुर, ओके। अब अर्को तपाईँलाई सोध्न मन लागेको चाहिँ खेम दाईलाई नै, के अरे जस्तो एलिनाजीले भन्नुभयो तपाईँहरू त कलाकार होइन, हाम्रो राष्ट्रको गहना हुनुहुन्छ, देश विदेश सबैतिर आफ्नो कन्सर्ट गर्नुभएको हुन्छ, प्रोग्राम गरिराख्नु भएको हुन्छ। जस्तो एलिनाजीले कुरा उठाउनु भएको थियो विदेशको प्रोग्रामलाई लिएर होइन, तपाईँले चाहिँ त्यस्तो पीडाहरू भोग्नु परेको छ कि छैन खेम दाई?
यद्यपि त्यस्तो
भोगेमा नि दाइले भन्नुहुन्न, सिधै भनिदिन्छु, दाइले
बोल्न सक्नुहुन्न?
होइन, त्यस्तो होइन, उसले कुराको जायज नै हो कतिपय
भन्नुहुन्न। अलिअलि मैले भोगेको छु भन्नुहुन्छ।
हजुर।
कुराहरू। यद्यपि मेरो हकमा चाहिँ मलाई त्यस्तो परेको छैन, किनकि त्यही त सर त्यो हुनुहुन्न पनि, कहिलेकाहीँ अलिकति हल्का रूपमा ल्याइदिनुहुन्छ, त्यसरी पनि लिनुहुन्न भन्ने हो।
अनि यस्तो हुन्छ, केटा र केटीमा अलिक फरक पनि हुन्छ के भन्नु,
हुन त अब हलिउड बलिउडको सिको गरेर पनि हामी कलाकारले हुँदैन कतिपय कुराहरू, कहिलेकाहीँ देशअनुसार भेष पनि भन्ने हो।
तर किन महिलालाई जता पनि अलिकति तलै राख्न खोज्नु भयो?
छैन नि, महिलालाई तल राखेको भए आज यसरी चाहिँ एलिना चौहानले यसरी के अरे विस्फोट गर्दा त आफ्नो आवाज होइन नि। महिला सबभन्दा अगाडि छ अहिलेको यो जेनेरेसनमा, अहिलेको यो समाजमा सबभन्दा पहिलो यदि कोही छ भने छोरी मान्छे छ, महिला छ। त्यो हिसाबले यो बोल्न पाउनु, यो खालको चाहिँ लडाइँ लड्नु, यो भनेकै एकदम चेन्ज हो।
चेन्ज हो।
त्यो हिसाब सबै ठाउँमा त्यो छैन, कहीँ कहीँ कोही कोही आयोजकले त्यस्तो गर्न सक्नुहोला, यद्यपि त्यसरी लिनुहुन्न। त्यो कहिलेकाहीँ व्यक्तिगत त्यो कम संस्थालाई कुनै के अरे के भन्छ समूहलाई भन्नु हुँदैन, किनकि समूहले त्यो गर्दै गर्दैन, संस्थाले त्यो कहिलेकाहीँ व्यक्तिगत आचरणले त्यस्तो फरक पार्न सक्छ।
हजुर हजुर।
सबै मान्छे त्यस्तो हुँदैनन्। त्यही हो, उसले कुरा उठाइरहेको कुरा चाहिँ नराम्रो होइन, समग्रमा सबै कलाकारको लागि बोलेको कुरा पनि हो जस्तो लाग्छ।
ए चाहिँ तपाईँले चाहिँ पहिलोचोटि त्यस्तो भोग्नु भएको थियो कि अगाडि पनि भोगेर नबोलिकन अहिले चाहिँ तपाईँलाई अलिक सहन नसकेर बोल्नु भएको?
होइन यस्तो हो, मैले पहिला भोगेको थिइनँ, त्यही नभोगेकै भएर मलाई ठुलो लागेको होला सायद होइन।
हजुर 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 हजुर
अब पहिलादेखि भोग्दै भोग्दै सानोबाट भोग्दै भोग्दै स्टार्ट भएको भए यसो पचाउँदै जान्थ्यो होला, एकैचोटि ठुलो लाग्यो मलाई चाहिँ। अनि अर्को कुरा चाहिँ के हो भने अब त्यही हो, चित्त नबुझेको कुरा बोल्ने बानी छ अनि पच्दैन मान्छेलाई। तर यो कुरा चाहिँ एक दिन पचाउनु भएको थिएन, तर पछि मैले प्रुफ राखिसकेपछि चाहिँ सबैजनाले ए है यो यत्तिकै त बोलेको रहेनछ भनेर चाहिँ त्यो कुरालाई चाहिँ उहाँहरूले एकदमै सपोर्ट गर्नुभयो। त्यसको लागि चाहिँ म एकदमै खुसी पनि छु। अनि जस्तो दाईहरूलाई जस्तो इजी चाहिँ हामीलाई हुँदैन नि त केटीहरूलाई, अब दाईहरू जता सुते पनि भयो, जता लडे पनि भयो, जता ग्रुपमा बसे पनि भयो होइन, तर एउटा केटी मान्छेलाई चाहिँ अब त्यस्तो अलिक कम्फर्टेबल हुँदैन भन्ने कुरामा चाहिँ मलाई अनकम्फर्टेबल भएको। जस्तै मसँग जाने अरू कलाकारलाई त्यही कुरा इजी लाग्न सक्छ, तर मलाई गाह्रो हुनसक्छ।
हजुर।
जस्तै रक्सी खाने नै मान्छेलाई रक्सी हालिदिनु ठुलो कुरा होइन नि त, तर नखाने मान्छेको ग्लासमा हालिदिनु चाहिँ ठुलो कुरा हो नि त। रक्सी हालिदिनु ठुलो कुरा होइन नि त, तर नखानेकोमा हाल्यो भनेर मात्र हो नि त। त्यस्तो त्यस्तो हो कि कुराहरू चाहिँ।
त कतिको सपोर्ट पाउनुभयो तपाईँले आफ्नो इन्डस्ट्रीबाट, समकालीन साथीहरूबाट, उहाँ जाने साथीहरूबाट चाहिँ कतिको सपोर्ट पाउनुभयो तपाईँले यो कुरामा?
अब यस्तो हो, अब
भयो, धेरै कुरा भन्नु न, भयो सकियो।
सपोर्टै मागिनँ क्या खासमा मैले, किनभने मलाई चित्त नबुझेको कुरा म अरूलाई मुछ्न चाहदिनँ, किनभने म आफै बोल्न सक्छु, मेरो आफ्नै मिडिया छ भने होइन अरूले बोलिदियोस् बोलिदियोस् भनेर चाहन्छ नि त, कामै छैन।
होइन, सपोर्ट त सबै कलाकारले किन नगर्ने, सपोर्ट त गरिहाल्छ नि कि कुरा त्यहाँको मात्र होइन क्या, कुरा अरू कतै पनि हुन सक्ला त्यस्तो। अब आउने आगन्तुक नवोदित कलाकारलाई त्यस्तो नहोस् भन्ने हो। हिजोको हाम्रा अभिभावकहरूले जति दुःख पाउने पाइसक्यो, अब पनि त्यही चिज पाउनुपर्छ भन्ने होइन। होइन, अहिलेका जेनेरेसन एक खालको पढे लेखेका छन्, एक खालको छुट्टै एउटा बौद्धिकता छ,
हजुर हजुर।
त्यो हिसाबले पनि अब त्यो खालको आवाज उठ्नु जायज नै हो, होइन र नानी के हो? त्यो भएर
होइन अब सपोर्ट भन्दा अब जस्तो खेम दाईको केही कुरा आयो भने मैले बोल्नै पर्छ भन्ने छैन नि त, मैले इन्टरनल सपोर्ट दिन सकेको हुन्छु।
हजुर हजुर।
त्यसरी नै मलाई इन्टरनल सपोर्ट चाहिँ सबै कलाकारहरूले दिनुभएको थियो, बाहिर मात्रै नगर्नु भएको।
यसलाई धेरै बढाइचढाइ नगरौँ। मैले मेरो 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 सुझाव पनि यो कुरालाई धेरै बढाइचढाइ गर्नु पनि राम्रो होइन, किनकि त्यो एउटा घटना हो,
हजुर हजुर। नगरौँ।
सकिसक्यो,
घटना हो। अब यही चिजलाई बढाइ चढाइ गर्दाखेरि अब कहिलेकाहीँ
होइन, मतलब हजुरको कुरा मिल्यो, उहाँहरूले त्यसपछि कुरा भयो।
अब मिल्नुपर्छ, नमिले पनि मिल्नुपर्छ के, अब नमिले पनि मिल्नुपर्छ, यो कुरा गरिसक्नुपर्छ।
मैले इन्ड गरिदिएँ, त्यो भनिसकेँ, मैले मेरो कुरा राखेँ अनि इन्ड गरिदिएँ। मैले खासमा कसैलाई नराम्रो गर्नलाई भन्दा पनि सचेत गराउनको लागि चाहिँ यो कुरा उठाएको थिएँ। त्यो कुरामा म सक्सेस भएँ जस्तो फिल भयो। त्यसमा मैले मेरो आफ्नै काम छ नि त, जहिले एउटा कुरा मड्केर बस्ने त हुँदैन नि त, त्यही भएर
ओके, अब दुईजनाको सँगै सहकार्य कहिले देख्न पाइएला त?
अब फ्री भएपछि कुनै दिन दाईको समय निक्लेर मेरो पनि घोच्यो क्या दाई अघि यो नङ लामो भएर।
त्यो आँखा के भएको? केले
अँ के यस्तो क्वाच्चै घोच्यो कि।
रातो हो त होइन नि।
अब यसलाई चाहिँ रोइन भनेर नहाल्नु है, यो रोएको होइन है म, फेरि यो थम्बनेलमा फेरि यस्तो गरेको हालिदिनुहुन्छ।
तपाईँ आफै भन्नु त्यो होइन, त्यस्तो नगरौँ न। ओके, थोरै रमाइलो गरेर छुटौँ न त दुईजनाले सँगै होइन, एउटा गीत, मिठो गीत गाउने बित्तिकै यतिकै रमाइलो
छुटाउँ छुटाउँ छुटाउँ
प्लिज आज म भर्खर रेकर्डिङ गरेर मेरो स्वर यस्तो सुकेको दाइले बरु गाउनुहुन्छ होला, प्लिज म आज चाहिँ गाउन सक्दिनँ, दाइले गाउनुहुन्छ एउटा गाइदिनु
हुन्छ।
होइन,
दाइ प्लिज।
हामी सकाएर चाहिँ गरेपछि
होइन आफ्नो गीत गाउने भन्दै हुन्छ। मलाई चाहिँ साँच्चै अहिले भयो यति चिच्चाएर आएको 2 घन्टा यहीँ घाँटी खारेर भएको थियो, त्यही भएर
ए ओके,
त्यस्तो सुन्ने नै
गाउनु तपाईँ कस्तो गाउनु न प्लिज।
कस्तो कस्तो सुक्खा सुक्खा भोइस लाग्छ है मलाई उसको।
आज त हरिपै सुक्खा भएको कि दाइ, प्लिज गाउनु।
ल त्यही हो है, कतिपय कुराहरू अब यो मान्छेको जीवनशैलीमा यस्ता घटनाहरू घटिरहेको छन्,
हजुर
कस्तो सिरियस दाइ,
हजुर हजुर
घट्छन्। अब त्यो कतिपय धेरै कुराहरू बिर्सन सक्नुपर्छ।
हजुर हजुर,
अब आउने भविष्यलाई चाहिँ सोचेर हेरेर अगाडि बढ्नुपर्छ। त्यो हिसाबले अब हामी कलाकार हो, कलाकारलाई अब जसरी पनि लिन्छन् मान्छेले,
त्यही नै हो।
त्यही हो, अब जे अगाडि आउँछ त्यो चिजलाई फेस गर्न सक्नुपर्छ।
ओके,
त्यही अलिकति त्यही सेरफेर बढी कुरा भयो नि त हाम्रो त्यो हिसाबले।
हजुर हजुर हजुर,
त्यो
इन्ड गर्नुभएको दाइले।
ठिक छ। अब thank you so much र तपाईँहरू दुईजनाको सहकार्य छिटै नै आओस्, शुभकामना छ। Thank you, thank you.
thank you, thank you, thank you.
धन्यवाद, धेरै धेरै धन्यवाद।